नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई अर्को हाम्रो हाइकिङ ब्लगमा।
ल, आज असारको 27 गते अर्को शनिबार, म फेरि यो साथीहरूसँग ट्र्याकिङमा निस्किँदै गर्दाको अवस्था हो। लगभग 6:30 हुँदैछ। आजको हाम्रो यात्राको क्रम
शिवपुरी राष्ट्रिय निकुञ्जको हुनेछ।
इमाडोलबाट पेप्सी कोला हुँदै हामी चाहिँ यो बुढानीलकण्ठ मन्दिर पुग्छौँ र मन्दिरबाट सिधै अगाडि गएपछि ठ्याक्कै मुहान पोखरी आउँछ। त्यहाँबाट चाहिँ हामी टिकट काउन्टरमा जान्छौँ र टिकट लिन्छौँ। टिकट लिँदाखेरि चाहिँ जहिले पनि क्यास रुपियाँ लिएर जानु होला, किनभने त्यहाँ अनलाइनहरू लिँदैन है। टिकट लिइसकेपछि हामी हल्का केही खाजाको लागि प्याकिङ गराउँछौँ।
यहाँ आइसकेपछि हामीले सुरुमा चाहिँ अलिअलि आफ्नो लागि नर्मल खाजा प्याकिङ गरायौँ र पानी, चक्लेट, कुरकुरे यिनीहरू लियौँ।
खाजा प्याकिङ गराएर त्यहाँ बिस्कुट, चाउचाउ, कुरकुरेहरू लिन्छौँ र लिएपछि यही गेटबाट चाहिँ हामी भित्र छिर्छौँ।
लिएपछि
भित्र छिरेर सेक्युरिटी चेकिङ गराएर अनि त्यहाँबाट चाहिँ हामी यो पैदल यात्रु हिँड्ने बाटो छुट्टै छ, त्यहाँबाट चाहिँ हामी माथितिर लम्किन्छौँ। शनिबार भएकोले चाहिँ मान्छेको भिड चाहिँ अलिअलि थियो, बिहान भएकोले चाहिँ अलिक कमै थियो भनौँ, तर पछिबाट चाहिँ बढ्दै अगाडि गएपछि यहाँ यो बोर्ड लेखेको साइन आउँछ, आफू कहाँ जाने हो त्यतातिर चाहिँ हामी लम्किनुपर्छ।
हामी यता जाने होइन, राइट कि लेफ्ट हेरेर लेखेको छ।
अगाडि गएपछि हामी चाहिँ बागद्वार जाने भएकोले चाहिँ राइट लागेर माथि यस्तो मजाको यो बाटो छ अहिले, यो बाटोमा गाडी पनि हिँड्छ। त्यो बाटोमा चाहिँ हामी अगाडि बढ्यौँ, तिनजनै साथी गफ गर्दै रमाउँदै हामी चाहिँ अगाडि बढ्दाखेरि बाटोमा यस्तो सानसानो झरनाहरू पानीहरू आएको चाहिँ मजाले देख्न सकिन्छ। त्यसपछि यो हेलिप्याड भन्ने ठाउँमा हामी आइपुग्छौँ। यहाँबाट सबै गाइड गरेको हुन्छ, राइट जाने हो, लेफ्ट जाने हो, कहाँ जानु छ आफू, त्यो अनुसार चाहिँ हामी अगाडि बढिरहेको छौँ। केही बेर अगाडि बढेपछि चाहिँ बस्ने ठाउँहरू आउँछ, त्यहाँनिर चाहिँ बस्न सकियो।
लगभग आधी बाटो जस्तो कट्यौँ हामी। त्यो भर्याङै भर्याङ जस्तो बनाएको छ यहाँ, त्यो भएर हल्का सजिलो छ पुरै। यहाँ हेर्दाखेरि चाहिँ भर्याङ कस्तो चारैतिर जङ्गलै जङ्गल, आनन्दको भ्यू छ, हरियाली छ। यस्तो चिसो जस्तो मौसम देखिए पनि हिँड्दा हिँड्दा चाहिँ गर्मी पसिनाले पुरै भिजिसकेका छौँ हामी चाहिँ। सास फुल्ने त भइ नै हाल्छ हाइटमा उकालो हिँड। सरी सरी बुझ्योस्।
अब हिँड्दाखेरि चाहिँ पुरै उकालै बाटो छ, भर्याङ बनाउनु त बनाएको छ, तर भर्याङ भए तापनि बाटो चाहिँ उकालै उकालो छ, भर्याङमै हिँड्नुपर्ने हुन्छ हामीले आधीभन्दा धेरै जसो।
यो चाहिँ युसेप रुख हो है, कतिले चाहिँ भी सेप भन्छ, यहाँ प्याके मेरो साथीले चाहिँ युसेप भन्दो रहेछ।
सो अलिकति गाह्रो चाहिँ हुन्छ त्यहाँ भर्याङमा हिँड्दाखेरि। अनि यस्तो यो रुख छ एउटा अलिकति पपुलर, यसमा यु र भी सेप भएको छ एउटै रुखमा।
यो अलिकति फेमसै हो यो रुख चाहिँ। कहाँ छ भिर यो?
त्यहाँ चाहिँ अब फोटोसोटो खिच्न यताउतिको लागि चाहिँ अलिकति अगाडि बढ्दै जाँदाखेरि चाहिँ हामीले फेरि अर्को एउटा बोर्ड आउँछ, सानो भन्ज्याङ लेखेको, सानो देउराली लेखेको बोर्ड आउँछ।
ओके ओके ओके,
यहाँबाट चाहिँ अब आफू कता जाने हो, हामी चाहिँ बागद्वार हुँदै शिवपुरी पिकमा जान लागेको हो। सो हामी यहाँबाट राइट लिएर अझै माथि जान्छौँ, जहाँबाट चाहिँ बागद्वार भन्ने।
त्यो निकाल्न त के भन्छ त्यो खानेकुरा चपाउनु थोरै ल।
निकाल्न कुरकुरे निकाल त। कहाँ बस्ने ठाउँ। मजाले खानेकुराहरू खाँदै, चक्लेट सक्लेट अनिखेर कुरकुरेहरू खाँदै हामी चाहिँ अगाडि बागद्वारतिर यहाँबाट चाहिँ लम्किँदै गरेको दृश्य हो यो।
यो जङ्गल कटेर आएपछि हामी यसरी माथि एउटा चौरमा आइपुग्छौँ, खाली चौर, लगभग एकछिन रेस्ट गर्नको लागि चौर जस्तो बनाइएको छ। आनन्दले एकछिन बस्ने, फोहोर चाहिँ नगरिकन हल्का फुल्का खाएर केही खाजा खाएर यहाँबाट चाहिँ फेरि अगाडि लम्किने। यो भनेको ठुलो देउराली भन्दो रहेछ यसलाई। त्यो बोर्ड हेर्दाखेरि चाहिँ ठुलो देउराली, यसरी खुल्ला ठाउँ छ आनन्दको।
अगाडि बढेपछि यो एउटा फेमस रुख आउँछ, जुन चाहिँ
अलि अगाडि आएपछि यसरी दुईतिर बाटो छ, यता चाहिँ नजाने, हामी यो भर्याङै भर्याङ भएको तल ओर्लिनु पऱ्यो। अब यस्तो मार्क्सहरू चाहिँ गरेको छ बाटो बाटोमा, यसलाई फलो गर्दै तल लम्किने हो हामी।
यहाँबाट तल गएपछि यस्तो एउटा यो शिवलिङ्ग जस्तो बनाएको आउँछ। त्यहाँबाट अझै हामी लेफ्ट लाग्छौँ। लेफ्ट लागेपछि चाहिँ ठ्याक्कै हामीले बागद्वार देख्न सक्छौँ। यो नै ठाउँलाई चाहिँ बागद्वार भनेर भनिएको छ।
यहाँबाट चाहिँ अर्को रोचक कुरा के छ भन्दाखेरि चाहिँ बागमती जुन पवित्र नदी छ हाम्रो, त्यसको उत्पत्ति चाहिँ यहीँबाट भएको भन्ने चाहिँ छ। यहाँनिर चाहिँ एउटा सानो पोखरी जस्तो छ, त्यहाँ बिचमा भगवान शिवको मूर्ति जस्तो बनाइएको छ र उतापट्टि चाहिँ बाघको जस्तो मूर्ति छ, त्यहाँबाट चाहिँ पानी आइराखेको हुन्छ धारा चाहिँ, जुन हाम्रो काठमाडौँमा हामीले सुनधाराहरू भन्छौँ त्यस्तै यहाँ चाहिँ बाघको मुखबाट चाहिँ पानी आइराखेको हुन्छ। त्यही भएर चाहिँ यो ठाउँलाई बाघ दरबार भनिएको हो र यहीँबाट चाहिँ बागमती नदी खोलाको चाहिँ विकास भएको छ र पानी एकदमै सफा हुन्छ यहाँनिर। सो हामी यहाँ मुख हात धोएर आफ्नो बोतलहरू यहाँ प्याकिङ गरेर अनिखेर बाटोको लागि अब अझै हामी योभन्दा माथि जानु छ, सो प्याकिङहरू गरेर चाहिँ हामी यहाँबाट निस्किन्छौँ।
बागद्वार आइपुग्यो। यो भनेको origin of the holy Bagmati रिभरको origin हो यार यो। त्यहाँ के बागमती रिभर चाहिँ यहीँबाट सुरु भएको। हामी अब यो माथि, यो बाटो माथि जान्छौँ। यो बागद्वारमा आइपुग्यौँ। यो बागद्वारको के छ भनाइ भन्दाखेरि यहीँबाट चाहिँ बागमतीको उत्पत्ति भएको, बागमती खोला जुन हामी सुन्छौँ नेपालमा, त्यो चाहिँ यहीँबाट गएको रहेछ। यहीँ छेउमा खोला छ र यहाँ मुहान चाहिँ यही हो, यो मेन मुहान चाहिँ यही हो। यहीँबाट चाहिँ बागमती नदी सुरु भएको हो, जुन चाहिँ काठमाडौँ हुँदै तराई मधेस हुँदै इन्डियासम्म पुगेको छ। यही हो ओरिजिन अफ बागमती भनेर बागद्वारलाई भनिन्छ। यहीँबाट चाहिँ बागमती नदी हाम्रो सुरुमा चाहिँ यस्तै छ, यहीँबाट चाहिँ हुँदै बागमती नदी गएको छ। यो भनेको गुम्बा, बागद्वार गुम्बा। गुम्बा कहाँ छ भन्दाखेरि एउटा आश्रम छ त्यहाँ, आश्रम देख्न सकिन्छ भने यहाँनिर चाहिँ ढिलो भएर जान नसक्नेहरू चाहिँ यो गुम्बामा आश्रममा चाहिँ बस्न नि सकिने व्यवस्था रहेछ।
अगाडि बढ्दै गर्दाखेरि चाहिँ एकदमै फोहोर देखेँ मैले यो बोर्ड चाहिँ। सो यो बोर्डलाई चाहिँ सफा गरेर अगाडि जाउँ भन्ने हिसाबले यसलाई चाहिँ मजाले सफा गरिदिएँ, ताकि अरू आउने साथीहरूलाई चाहिँ अप्ठ्यारो नहोस्। यो बोर्ड हेर्दाखेरि चाहिँ म्याप हेरेर अगाडि जानलाई चाहिँ सजिलो हुन्छ।
अब तल बागद्वारबाट चाहिँ हामी माथि शिवपुरी पिकमा लम्किँदैछौँ। तलबाट बागद्वारबाट शिवपुरी पिक पुग्न लगभग आधी घन्टाको बाटो रहेछ। ठाडै उकालो, ठाडै उकालो बाटो चाहिँ हामी लाग्दैछौँ।
बाटो चाहिँ यस्तै ठाडै उकालो छ, प्रायः धेरै जस्तो ठाउँमा चाहिँ भड्याङ बनाएको।
ल हामी आइपुग्यौँ। कहाँ आइपुग्यौँ? शिवपुरी भ्यू पोइन्ट होइन, पिक। यसलाई चाहिँ शिवपुरी पिक भन्छ। भ्यू यस्तै हो, खासै केही देखाएको छैन, अँध्यारो जस्तै छ।
अस्ति लास्ट टाइम आउँदा पनि यस्तै थियो, केही पनि थिएन भ्यू। यस्तो डस्टबिन छ, त्यही हो। के गर्छ
श्री गोविन्दानन्द भारती शिवपुरी बाबा। यो चाहिँ शिवपुरीको टप हाइक। वेदर चाहिँ एकदमै हुप्प छ यहाँ माथि, लगभग 2800 मिटरकोमा हाइटमा छौँ हामी। यहाँ हेर्दाखेरि चाहिँ पानी चाहिँ अलिअलि सिमसिम परेको छ, तर मौसम चाहिँ डेन्जर। अझै हामी यो शिवपुरी जुन पिक छ त्यहाँबाट 5 मिनट पर एउटा मन्दिर जस्तो छ, त्यहाँ मन्दिर पनि गएर दर्शन गरेर अनि मात्रै हामी फर्किन्छौँ। यो चाहिँ सत्ता रुदेश्वर महादेव आइपुग्यौँ हामी चाहिँ। यहाँ माथि होइसिन्छ महादेवको बास।
होइन, उकालो छ नि त, उकालो छ।
यही ल चक्लेट चढाइदिएछ भगवान्लाई हेर।
कि तलबाट आएको? तल कुन ठाउँबाट? ए यताबाट पनि।
ल पानी चाहिँ हेभी पर्दैछ होइन।
ल अब यस्तै हो जिन्दगी, पानीमा पनि हिँडिएको छ। अब कहाँ हिँड्ने हो थाहा छैन, हिँडिरहेको छु।
दिके तिम्रो दुई शब्द राख्नु।
म चाहिँ सेफ छु केटा हो होइन, दुईजना साथीहरू चाहिँ भिजिरहेछन्। ल जान्छ।
ल खासै हामी नि भिजेका छैनौँ, दुईजना एउटा छाता सेयर गरेका छौँ।
मिलाएर जाँदैछौँ। यस्तै हो नि हाइकिङ भने, अलिक दुःख सुख यस्तै त हो नि।
यस्तै ओह्रालोमा
त जङ्गलको बाटो, त्यसमाथि पानी परेको छ। अब यहाँ मुसलधार पानी परेको छ।
मुसलधार पानी,
यहाँ जुत्तादेखि लिएर ज्याकेटसम्म भिजेको छ।
जुत्ता त अब रोडमा फाल्ने हो।
जे होस्, एक तरहको एक तरिकाको भनौँ न एडभेन्चर नै हो यो पनि। रमाइलो गर्दै आनन्दले खाँदै हामी चाहिँ आफ्नो बाटो काट्दैछौँ जङ्गलमा। यहाँ हाम्रो साथीलाई छातै नचाहिने रहेछ, यो खतरा रेनकोट रहेछ, वाटर प्रुफ।
यो त चपातीमा परेको थियो नि हिँडिके।
ल पानी परे पनि भयङ्कर पानी परेको छ अहिले, तर पानी परे पनि मान्छेको भिड चाहिँ कम भएको छैन। मान्छे आउने क्रम चाहिँ उस्तै छ, अहिले पनि हेभी नै छ, मान्छे चाहिँ आइ नै राखेका छन्। यस्तो भयङ्कर पानी परेको छ। हाम्रो काँक्रो लिएर यहाँ आउनुभएको छ। खुर्सानी चाहिँ पिरो है दाइ हजुरको, साह्रै पिरो रहेछ खुर्सानी होइन, अलिक धोएर खानु पऱ्यो अघि नै। ठिक्क हाल्नु, नुन छैन दाइ? नुन ल ल, नुन सुन राख्नु। यहाँ काँक्रो छ है।
जति दिउँसो हुँदै गयो त्यति झन् धेरै मान्छेहरूको भिड चाहिँ एकदमै बढ्दै गयो। शनिबार चाहिँ अब हामी बिहानै हिँडेको भएर चाहिँ अलिकति थोरै थियौँ, तर पछि चाहिँ पानी परे पनि मान्छेहरू चाहिँ एकदम धेरै चाहिँ टुरिस्टहरू चाहिँ हाइकिङको लागि चाहिँ साथीभाइहरू चाहिँ आइरहेका थिए। यस्तो मजाको ग्रिनरी छ है, पुरै आनन्दको भ्यू हेर्न सकिन्छ, ग्रिनरी नै ग्रिनरी भएको। माथिबाट फर्केपछि आर्मी क्याम्पमा चाहिँ यो बोर्ड राखिएको छ, जहाँ गएर चाहिँ मैले एउटा सानो भिडियो बनाएँ आर्मीको पर्मिसन।
शिवपुरीबाट फर्केर बुढानीलकण्ठ मन्दिर, यो बुढानीलकण्ठको मन्दिर आइपुग्यौँ। अब यहाँ आएर बुढानीलकण्ठ भगवान्को दर्शन गरेर चाहिँ
माथिबाट सेफली आइसकेपछि भगवान्को दर्शन गरेर भगवान्लाई चाहिँ धन्यवाद भनेर फर्क्यौँ भन्ने हिसाबले चाहिँ त्यहाँभित्र गएर भगवान् विष्णुको दर्शन गऱ्यौँ र त्यहाँबाट चाहिँ निस्क्यौँ। अनि त्यसपछि खाना खाने बेला आयो, टन्न हामीले एक थाल खाना खायौँ अनिखेर घर।